आजको वचनको शीर्षक छ जब परमेश्वर बोल्नुहुन्छ। एकले अर्कालाई हेरेर भन्नुहोस्, जब परमेश्वर बोल्नुहुन्छ। जब परमेश्वर बोल्नुहुन्छ अन्ध्यारोमा ज्योति आउँछ। जब परमेश्वर बोल्नुहुन्छ लङ्गडहरू उठेर उफ्रिँदै मन्दिरभित्र आराधना गर्दै प्रशंसा गर्दै ओठहरू खोल्दै सारा मानिसहरूलाई चकित बनाउँदै हिँड्न सुरु गर्छ। जब परमेश्वर बोल्नुहुन्छ 38 वर्षसम्म दिशा पिसाब एकै ठाउँमा भएर मानिसहरूबाट रिजेक्टेड भएर कुनै पनि डाक्टरले निको पार्न नसकेको रोग लागेर ग्रस्त भएको 38 वर्षको रोग पनि परमेश्वर जब बोल्नुहुन्छ भागेर जान्छ। जब परमेश्वर बोल्नुहुन्छ 12 वर्षसम्म रगत बगेको स्त्रीको रगत बग्ने बिमारी बन्द हुन्छ। जब परमेश्वर बोल्नुहुन्छ चिहानमा आफैले आफैलाई कोपर्दै चिथर्दै केही आशा पनि नभएको व्यक्ति, जवान व्यक्ति चिहानमा गएर चिथर्दै कोपर्दै गरिरहेको डरलाग्दो परिस्थितिमा भएको व्यक्ति पनि जब परमेश्वर बोल्नुहुन्छ आएर बुवा आमासँग ब्रेकफास्ट खान सुरु गर्छ। मेरो प्रियहरू, तपाईँलाई बताउन चाहन्छु, परमेश्वरलाई बोल्न दिनुहोस्। When God speaks, एकले अर्कालाई हेरेर भन्नुहोस्, जब परमेश्वर बोल्नुहुन्छ। आमेन। मानिसहरूले तपाईँलाई विभिन्न प्रकारको कुरा सुनाउँछन्, विभिन्न प्रकारको आरोप लगाउँछन्, विभिन्न व्यक्तिहरूले तपाईँलाई निन्दा र तिरस्कार गर्छन्। त्यतिखेर म बोल्दिनँ, परमेश्वर बोल्नुहुन्छ। तपाईँ नबोल्नुहोस्, परमेश्वरलाई बोल्ने मौका दिनुहोस्। जब जिन्दगीका धेरै यस्ता पाइलाहरूमा, यस्ता समयहरूमा जहाँ पनि तपाईँले खालीपन र शून्यता देख्नुहुन्छ, सिमानाहरूमा, ठाउँहरूमा, यात्राहरूमा डरलाग्दो अवस्था देख्नुहुन्छ, त्यतिखेर पनि परमेश्वरलाई बोल्ने मौका दिनुहोस्। आमेन। हाम्रो मण्डली परमेश्वरलाई बोल्ने मौका दिने मण्डली। जकरिया बुढो भएको थियो, एलिसिबा पनि बुढो भइसकेकी थिइन्। आमेन। होइन, एलिसिबा बुढी भइसकेकी थिइन्। जब परमेश्वर बोल्नुभयो, बुढा र बुढीबाट पनि शक्तिशाली सेवकलाई जन्म दिनुभयो। मानिसहरूको आँखा अगाडि, मानिसहरूको नजरको अगाडि, मानिसहरूको हिसाब किताबको अगाडि हरेक कुराहरू असम्भव देखिन्छ। तर जब परमेश्वर बोल्नुहुन्छ, परमेश्वरले धुलोबाट पनि मानिस बनाउनुहुन्छ। हालेलुया, हालेलुया। विश्वास गर्नेहरूले भन्नुहोस् आमेन, सुत्नेहरूले भन्नुहोस् हालेलुया। एकले अर्कालाई हेरेर भन्नुहोस् त, जब परमेश्वर बोल्नुहुन्छ। धन्यवाद यो कपको लागि, कस्तो राम्रो रहेछ। आमेन। तपाईँलाई मैले यो खालि यत्तिकै भन्नको लागि भनेको होइन, यो मेरो लाइफमा मैले एक्सपिरियन्स गरेको कुरा भनेको। मैले जीवनमा यस्ता धेरै लडाइँ जितेको छु, नबोली नबोलिकन परमेश्वरलाई बोल्न दिएर। तपाईँ पनि जिन्दगीमा विजयी जीवन जिउन चाहनुहुन्छ भने परमेश्वरलाई बोल्न दिनुहोस्। हालेलुया। तपाईँहरू कतिजना आज चङ्गाई हुन चाहनुहुन्छ? परमेश्वरलाई बोल्न दिनुहोस्।
Let us speak God first. परमेश्वरलाई पहिला बोल्न दिनुहोस्। आमेन। मैले अस्ति हामी सरस्वती दिदीकोमा हामी सङ्गति गर्न गएका थियौँ, सङ्गीता दिदीकोमा। त्यतिखेर विश्वबाबुले यस्तो राम्रो कुरा गरेर मलाई गजब लाग्यो, खुसी लाग्यो मलाई, होइन? म त चर्चा गरिरहन्छु नि, फेरि मैले यो समेत 10-15वटा ठाउँमा चर्चा गरिसकेँ। परमेश्वरले अन्धकारको आवश्यकता देख्नुभयो, अन्धकारको आवश्यकता देख्नुभयो, अन्धकार बोल्नुभयो। आमेन। उज्यालोको आवश्यकता देख्नुभयो, उज्यालो बोल्नुभयो, उज्यालो भयो। परमेश्वरले भूमिमा वनस्पतिहरूको अभाव देख्नुभयो, वनस्पति बोल्नु भयो, वनस्पतिको बोट बिरुवाहरू उम्रोस् भन्नुभयो, उम्रियो। उहाँले जे जे आवश्यकता देख्नुभयो त्यो कुरो बोल्नुभयो। तर हामी जे जे आवश्यकता देख्छौँ हामी झन् कम्प्लेन गर्छौँ। छैन भने छ बोल्नुपर्ने, तर छैन भने झन् छैन बोल्छौँ। मसँग 1000 रुपियाँ छैन भन्नु हुँदैन, मलाई परमेश्वरले जुटाउनुहुन्छ भन्ने कुरो बोल्नुपर्छ। छैन मलाई पनि थाहा छ, त्यो मेरो आवश्यकता होइन नि त। छैन चाहिँ आवश्यकता होइन नि, छ चाहिँ आवश्यकता हो। त्यस कारणले मैले के बोल्नुपर्छ? God is providing. परमेश्वरले जुटाउँदै हुनुहुन्छ। He is my provider. उहाँ मेरो जुटाउनु हुने परमेश्वर हुनुहुन्थ्यो, हुनुहुन्छ, हुनुहुनेछ। हालेलुया, हालेलुया। कतिजना चर्चमा आउनुहुन्छ अनि भन्नुहुन्छ, पास्टर बाउ मेरो टाउको साह्रै झ्याम झ्याम भएको छ, मेरो टाउको लागि प्रार्थना गरिदिनु। पास्टरले टक्क टाउकोमा हात छोएर प्रार्थना गर्नुहुन्छ। अर्को हप्ता फेरि आउँछ, पास्टर बाउ टाउको त ठिक भयो तर कम्मर साह्रै झ्याम झ्याम भएको छ। फेरि कम्मरमा हात राखेर प्रार्थना, कम्मर ठिक हुन्छ। फेरि अर्कोचोटि आउँछ, पास्टर बाउ मेरो कुर्कुच्चो कटक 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 खाएको छ, प्रार्थना गरिदिनु। कुर्कुच्चोमा हात लगाएर प्रार्थना गर्नु। मलाई दुख्दैछ, म परमेश्वरको वचन सुन्दैछु। मेरो अवस्था नाजुक हुँदैछ तर म परमेश्वरको वचन सुन्दैछु। मेरो परिस्थितिमा केही परिवर्तन मैले मेरो आँखाले देखेको छैन, तर त्यहाँ केही परिवर्तन आउँदैछ अनि म चाहिँ परमेश्वरको वचन सुन्दैछु। किन उहाँ बोल्नुहुन्छ। आमेन। बोल्नुहुन्छ। तपाईँले र मैले उद्धार कसरी पायौँ? तपाईँले र मैले उद्धार चाहिँ रोमीको पुस्तक 10:9, 10, 11 बताए अनुसार मुखको स्वीकार, हृदयको विश्वासले हामीले के पायौँ? उद्धार पायौँ। मुखले स्वीकार गर्नुभन्दा अगाडि के आयो? सुनाइ आयो। आमेन। विश्वास सुनाइबाट आउँछ, सुनाइ परमेश्वरको जिउँदो वचनबाट आउँछ। Faith comes by hearing, hearing by the word of God. विश्वास सुनाइबाट आउँछ, सुनाइ परमेश्वरको वचनबाट आउँछ। अनि त्यो सुनाइलाई हामी हृदयमा विश्वास गर्छौँ, मुखले स्वीकार गर्छौँ अनि हामीले उद्धार पाउँछौँ, अनन्त जीवन पाउँछौँ। आमेन। हामीले 1 लाख बत्ती बाल्नु पनि पर्दैन, 1000 बत्ती बाल्नु पनि पर्दैन, अनि हामीले विभिन्न प्रकारको सोसियल वर्क पनि गर्नु पर्दैन। गरे तापनि हामीले उद्धार पाउन सक्दैनौँ। उद्धार चाहिँ हाम्रो हृदयको विश्वास, मुखको स्वीकारले उद्धार पाउँछौँ। हृदयमा विश्वास आउनुभन्दा अगाडि सुन्नु आवश्यक छ। जे सुनिन्छ त्यसबाट हृदयमा विश्वास आउँछ, जे विश्वास आउँछ त्यसलाई हामी मुखबाट रिलिज गर्छौँ, घोषणा गर्छौँ। जब हामी घोषणा गर्छौँ हामीले उद्धार पाउँछौँ। हालेलुया। सुनेको कुरोले हृदयमा लान्छ, हृदयले जिब्रोमा ल्याउँछ, अनि जिब्रो चाहिँ हाम्रो नजिक छ, सुन्ने कान पनि हामीसँगै छ, अनि विश्वास गर्ने हृदय पनि हामीसँग छ, घोषणा गर्ने जिब्रो पनि हामीसँगै छ। हामी नै आशिषको स्रोत अनि आशिषको मूल हौँ। आमेन।
यो कुरो आज हामीले बिर्सिपठाएको छ। धेरैजना भाइ बहिनीहरू, चर्चको विश्वासीहरू, क्रिस्टियनहरू, इसाईहरू जयवन्त जीवन जिउनबाट चुकेको मैले पाउँछु, विजयी जीवन जिउनबाट चुकेको कुरो पाउँछु। किनकि परमेश्वरको वचन चाहिँ सुन्ने कुरो हो, त्यो चाहिँ हृदयमा विश्वास गर्ने कुरो हो, त्यो चाहिँ मुखले स्वीकार गर्ने कुरो हो, अनि त्यो चाहिँ आफ्नो आँखा अगाडि देखिने कुरा हो। किन मानिसहरूले वर्षौं मण्डली आए तापनि, वर्षौं मण्डली आए तापनि, वर्षौं सङ्गतिमा भेला भए तापनि किन जयवन्त जीवन जिउन सक्दैन? किनकि उनीहरूले सुन्दै सुन्दैन। सुन्ने बेलामा निन्द्रालाई अनुमति दिन्छ, निन्द्रा लाग। सुन्ने बेलामा हामी ऋणलाई अनुमति दिन्छौँ, ओहो मेरो त यति ब्याज तिर्नुपर्ने, असार मसान त आउन लागिसक्यो, फाइनेन्सले फोन गरेको गरेछ। हामी सुन्ने कुरालाई सेकेन्डरी कुरा बनाउँछौँ, दोस्रो कुरा बनाउँछौँ। त्यस कारणले गर्दाखेरि हामी जयवन्त जीवन जिउनु सक्दैनौँ। सुन्ने कुरोलाई जहिले पनि पहिलो बनाउनुहोस्। विश्वास सुनाइबाट आउँछ। आमेन। फार्मास्युटिकल कम्पनीमा काम गर्नुहुन्छ भाइ, धेरै औषधिको नाम थाहा छ, औषधिको कम्पोजिसनहरू पनि थाहा छ, हैन? औषधि उत्पादन गर्नुहुन्छ उहाँले, थुप्रै औषधि, कसको लागि? बिमारीको लागि। तर बिरामीले जबसम्म त्यो औषधि खाँदैन तबसम्म उसले सुन्दैन, औषधिको बारेमा सुन्दैन। जबसम्म सुन्दैन तबसम्म थाहा पाउँदैन, जबसम्म थाहा पाउँदैन तबसम्म उसको हातमा औषधि नै हुँदैन, जबसम्म औषधि हुँदैन तबसम्म खाँदैन, जबसम्म खाँदैन तबसम्म निकै हुँदैन। It's gonna be like process. वचन पनि त्यस्तै हो। हिजो हामीले 1 घन्टा 1.5 घन्टा चर्चा गरे है, अब आज कति घन्टा जान्छ मलाई थाहा छैन। बाहिरबाट त्यो सिक्री लगाइदिनुहोस्। हालेलुया। आज हामी 5 बजेसम्म वचन सुन्ने। आमेन। ल हेर्नु, आधीले मात्रै आमेन भन्छ। Faith comes by hearing. म बारम्बार मैले जिन्दगीमा मेरो प्रियहरू 20 वर्षपछि चाल पाएको कुरो चाहिँ हो स्वीकार, घोषणा। 20 वर्षपछि, Can you imagine? 20 वर्षसम्म म अन्धकारमा थिएँ, सेवाकाई गर्दै थिएँ, सेवाकाईमा उन्नति उपलब्धि केही पनि थिएन। तर मैले चाल पाएँ, यो जिब्रोले घोषणा गर्नुपर्ने कुरा मात्रै घोषणा गर्नुपर्छ, यो कानले सुन्नुपर्ने कुरा मात्रै सुन्नुपर्छ, यो हृदयले, ए हृदय त यता पो हुन्छ, यो हृदयले विश्वास गर्नुपर्ने कुरा मात्रै विश्वास गर्नुपर्ने रहेछ। अनि त तपाईँको मेरो जीवन अटोमेटिकली फलवन्त हुन्छ। अटोमेटिकल्ली परमेश्वरको फेभर हामीले पाउन सुरु गर्छौँ। अटोमेटिकल्ली अनुहार खुसी चम्किलो हुन्छ, मस्कारा लाउनै पर्दैन, फाउन्डेसन लाउनै पर्दैन, प्रिटी क्लिकको सनस्क्रिन लाउनै पर्दैन, यत्तिकै फेसियल हाइड्रा फेसियल गर्नै पर्दैन, कुनै पनि डर्मेटोलोजिस्टकोमा जानै पर्दैन। हरेस खान्छ मान्छे त्यो ब्युटिनेस देखेर। A man, beautiness comes from inner side हुन्छ नि, भित्रबाट आउँछ। सङ्गीता हेर्नुहोस् त के लागेको छ उसले, तोरीको तेल लाएर आएको छ। अनुहार हेर्नुहोस् त, अलिभ ओइल पनि होइन, तोरीको तेल। मेरो प्रियहरू, फलवन्त जीवन, फलवन्त जीवन देखेर हामी इन्सपायर हुन्छौँ। ओहो, फलानुको जीवनमा परमेश्वरले कति ठुलो काम गर्नुभयो, फलानुको जीवनमा कति ठुलो आश्चर्य काम, शक्तिशाली काम गर्ने परमेश्वरले तपाईँको र मेरो जीवनमा पनि गर्नुहुन्छ। तर हामीले यो कुरो बुझ्नुपर्छ, त्यो मानिसले कसरी यस्तो जीवन जिउँदैछ, राज के हो, क्लु के हो? तपाईँ भित्र गहिरेर हेर्नुभयो भने त्यो मान्छेको आशिषित जीवन हुनुको पछाडि पहिलो प्रार्थना, दोस्रो परमेश्वरको वचनप्रतिको गम्भीरता। तेस्रो, परमेश्वरको वचनलाई लागू गर्ने क्यारेक्टर, जीवनशैली। यो तिनवटा कुरा तपाईँले पाउनुहुन्छ मेरो प्रिय। हामी त मुखले मात्रै बिचरा कठैबाट यसले केही उपलब्धि हुनेवाला छैन। अन्टिल एन्ड अनलेस प्रभुलाई जबसम्म हामी बोल्ने अनुमति दिँदैनौँ केही हुनेवाला छैन। मार्था र मरियमको आँसुले, एक माना आँसुले लाजरसलाई चियानबाट बाहिर ल्याएको होइन। जब प्रभु येशू आउनुभयो, मानिसहरूले सोचेका थिए यसको निम्ति धेरैले आँसु बगाए, यसको निम्ति धेरैले पिर गरे, चिन्ता गरे, सिम्प्याथी देखाए, कठैबाट भने, तर लाजरस बाहिर आए। जब येशू आउनुभयो र येशूले चियानको बाहिर आएर भन्नुभयो, लाजरस बाहिर आऊ, बाहिर आयो। Word has a power. Sympathy, empathy, किम्प्याथी, लिम्प्याथीमा power छैन है प्रियहरू। तपाईँलाई र मलाई जब कोही मान्छेले घरमा भेट्न आउँछ नि, कठैबाट है आमै, यसले के हुनेवाला छैन। परिवर्तन हुन्छ भनेदेखि परमेश्वरको जिउँदो वचनबाट हुन्छ। सुन्दाखेरि तितो लाग्छ, तर त्यहीबाट हुन्छ। लेखेर राख्नुहोस्, उन्नति, प्रगति, छुटकारा, परमेश्वरको फेभर आउँछ भनेदेखि केवल परमेश्वरको वचनबाटै आउँछ। हालेलुया। त्यसलाई के गर्नुपर्छ? सुन्नुपर्छ। भन्नुहोस् एक्लै अर्कालाई हेरेर सुन्नुपर्छ। आमेन। सुन्नुपर्छ। किन faith comes by hearing, ING, continuous form, hearing, सुनेको सुनेकै, सुनिरहने, हेरिङ। त्यहाँ त ING छ नि त, हेरिङ, एरिङ होइन, hearing. Faith comes by hearing भनेर फेरि सबैजनाले यहाँ पुवाल खोपेर लाउला नि यत्रो एरिङ, एरिङले होइन, hearing, hearing. Amen. Days will come, season will come. हामी सधैँभरि विश्वास गर्नुपर्छ। मलाई माया दिदीको विश्वास देखेर कहिले काहीँ जेलस फिल हुन्छ। हालेलुया। विश्वासले चाहिँ, मेरो विश्वासले जबसम्म मलाई हल्लाउँदैन तबसम्म स्वर्ग हल्लिँदैन। भर्खर भर्खर विश्वासमा आएका मानिसहरू चाहिँ आश्चर्य कर्मद्वारा अगाडि बढ्छन्। उनीहरू भुँडी दुखेको निको, ए निको भयो है म नि जान्छु, ए टाउको दुख, ए टाउको दुख, क्यान्सर। विश्वासीहरू बढ्ने चाहिँ आश्चर्य कर्महरूद्वारा, तर परिपक्व व्यक्तिहरूको वृद्धिपन चाहिँ चुनौतीहरूद्वारा हुन्छ, च्यालेन्जहरूद्वारा हुन्छ, टेस्ट एन्ड ट्रायल्सहरूबाट हुन्छ, डरलाग्दो पिरियड्सहरूबाट हुन्छ। आमेन। यो कुरालाई हामीले रिसिभ गर्नुपर्छ। भन्नुहोस् न, रिसिभ गर्नुपर्छ। हालेलुया। विश्वास गर्नेहरूले भन्नुहोस् आमेन। यस। तपाईँहरू कतिजना खुसी हुनुहुन्छ? हालेलुया। अझ तपाईँले अहिले वचन सुन्दै हुनुहुन्छ, हेर्नुहोस् त, तपाईँको टाउको दुखेको निको भइसक्यो, ढाड दुखेको निको भइसक्यो, तपाईँको मनको स्थिति परिवर्तन भइसक्यो। किन परमेश्वरको वचनमा चाहिँ शक्ति अनि सामर्थ्य छ। अस्ति हामी घरेलु सङ्गतिमा जाँदाखेरि भजन सङ्ग्रह 119 को 11 पद मनन गऱ्यो, मनन गर्नुहोस् भनेर मैले भने, सबैजनाले पढौँ भनेर मैले भने, सबैजनाले पढ्यौँ। त्यो पढ्दै गर्दाखेरि हामीलाई ऋण याद आएन, दिन याद आएन, केही पनि याद आएन। अन्ली हामी परमेश्वरको वचनमा फोकस भयौँ। Meditating word of God is everything in our life. Everything. परमेश्वरको वचनलाई मनन गर्ने। हामी धेरैपल्ट सङ्गतिमा जान्छौँ तर सम्बन्धमा चाहिँ जाँदैनौँ। परमेश्वरलाई सङ्गतिभन्दा पनि बढी सम्बन्ध मनपर्छ। विदाउट सम्बन्ध त्यहाँ सङ्गति नै हुन सक्दैन। तपाईँको र मेरो सम्बन्ध ठिक छैन भनेदेखि जतिसुकै भजन गाए पनि के मतलबै हुँदैन, छुँदै छुँदैन। सम्बन्ध चाहिँ स्ट्रङ भयो भनेदेखि चाहे जस्ताको मुनि होस्, चाहे खुल्ला आकाशमा होस्, हामीलाई मिठो लाग्छ। सम्बन्धको कारणले गर्दाखेरि खाना पनि मिठो लाग्छ। सम्बन्ध ठिक छ भनेदेखि जे लगाए पनि राम्रो लाग्छ। सम्बन्ध ठिक छ भनेदेखि जहाँ राखे पनि हामीलाई खुसी लाग्छ। र सम्बन्धमा चाहिँ समस्या छ भनेदेखि तपाईँ र म खुसी हुन सक्दैनौँ। र परमेश्वरले तपाईँको र मेरो लागि उहाँसँगको सम्बन्धमा बलियो बनाउन चाहनुहुन्छ। आमेन। विश्वास गर्नुहुन्छ? अब मसँग भन्नुहोस्, जब परमेश्वर बोल्नुहुन्छ तब म निको हुन्छु, म आशिषित हुन्छु, मेरो सोच परिवर्तन हुन्छ, मेरो परिवारको स्थिति परिवर्तन हुन्छ, म जयवन्त जीवन पाउँछु, छुटकारा पाउँछु, चङ्गाई पाउँछु, स्वतन्त्र हुन्छु, किनकि मेरो परमेश्वर बोल्नुहुन्छ। हालेलुया। हाम्रो प्रभु बोल्नुहुन्छ, हाम्रो प्रभु बोल्ने प्रभु हुनुहुन्छ। आमेन। हितोपदेश 18:21 भन्छ, जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ। जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ, त्यसलाई प्रेम गर्नेहरूले त्यसका फल खानु पर्छ। अब हेर्नुहोस्, जीवन पनि र मृत्यु पनि जिब्रोमा छ। तपाईँलाई र मलाई कति सजिलो लाग्छ बोल्न, न जे पाए त्यही, जहिले पाए त्यहीले नबोल्नुहोस्। Don't speak. संसारका मानिसहरूलाई थाहा छैन यो रहस्य, त्यही भएर जे पनि बोल्छन्, जे पनि बोल्छन्, जे नि बोल्छन्। तर हामीलाई जे पाए त्यही बोल्नको लागि अनुमति छैन। हामीले के बोल्नुहुन्छ र के बोल्नु हुँदैन विचार गर्नुपर्ने बेला आएको छ। बोल्ने कुरामा ढिलो हौ भन्छ बाइबलले। बोल्न हतार नगर्नुहोस्, किनकि जीवन र मृत्यु चाहिँ जिब्रोमा हुन्छ, बोलीमा हुन्छ। मलाई पुगेन, मेरो गाह्रो भयो, मलाई मानिसहरूले यस्तो भन्छ, जिन्दगी यस्तै हो नभन्नुहोस्, जीवन बोल्नुहोस्। मलाई प्रभुले शक्ति दिनुहुन्छ, मलाई प्रभुले छुटकारा दिनुहुन्छ। अझ भजन सङ्ग्रह 91 भएको कुरा बोल्नुपर्छ। सर्वशक्तिमानको छत्र छाया मुनि रहन्छु, उहाँ मेरो शरण स्थान हुनुहुन्छ, उहाँ मेरो किल्ला हुनुहुन्छ, मेरो भरोसा हुनुहुन्छ, मेरो परमेश्वर हुनुहुन्छ। उहाँले मलाई सिकारीको पासोबाट बचाउनुहुन्छ, घातक रूढीबाट बचाउनुहुन्छ। उहाँले मलाई आफ्नो प्वाखहरूले छोप्नुहुन्छ, उहाँको पखेटा मुनि म शरण पाउँछु, उहाँको विश्वसनीयताले मलाई रक्षा गर्छ। अन्धकारले, रूढीले, कुनै पनि प्रकारका नाश पार्ने कुराले, महामारीले मलाई केही गर्न सक्ने छैन। उहाँ चाहिँ मेरो परमप्रभु परमेश्वर हुनुहुन्छ। उहाँले मेरा सबै मार्गहरूमा मलाई रक्षा गर्नुहुन्छ, उहाँले मलाई हात हातै थाम्नुहुन्छ, अनि उहाँले मलाई हर प्रकारको अभावबाट बचाउनुहुन्छ, मलाई उत्तर दिनुहुन्छ, मलाई सन्तुष्टि दिनुहुन्छ। त्यति मात्रै होइन, लामो आयु दिएर मलाई उहाँले सन्तुष्ट तुल्याउनुहुन्छ र उहाँले मलाई उद्धारको दर्शन दिनुहुन्छ भनेर दिनदिनै घोषणा गर्नुपर्छ। हालेलुया। यसो ऐनामा हेरेर म पुड्की, म भुन्टी, म कमजोर, म एसएलसी फेल, म काम नलाग्ने, म त्यागिएकी, म फ्यालिएकी, नो, यो भन्ने अनुमति हामीलाई छैन। बोले नि हुने, नबोले नि हुने कुरो किन बोल्ने? बोल्नै पर्ने कुरो बोल्ने। सुने पनि हुने, नसुने पनि हुने कुरालाई किन सुन्ने? सुन्नै पर्ने कुरालाई सुन्ने। आमेन। जीवन र मृत्यु को शक्ति जिब्रोमा हुन्छ। तपाईँलाई पत्यारै लाग्दैन होला। हालैमा कहिले हो हामी माथि रिट्रिटमा गएको, 4 दिन अगाडि। 4 दिन अगाडि हामी रिट्रिटमा थियौँ। एकजना पास्टर बाउ आउनुभयो, 70 वर्षको एकजना बा हुनुहुँदो रहेछ।
उहाँले बाला भन्नुभयो, बुवा तपाईँ किन म जान्छु जान्छु भन्नुभएको, तपाईँको जाने बेला भएको छैन, तपाईँ बस्नुपर्छ, पास्टरले भन्नुभएको। अनि जीवन र मृत्युको फल चाहिँ जिब्रोमा छ भन्ने कुराको गहिरो टिचिङ त्यो बालाई उहाँले दिनुभयो। तपाईँको र मेरो बोलीमा कति धेरै शक्ति छ भन्ने कुराको टिचिङ त्यो बालाई दिनुभयो। अनि त्यो बाले त्यो टिचिङलाई एक्सेप्ट गर्नुभयो, हृदयमा एक्सेप्ट गर्नुभयो, स्वीकार गर्नुभयो। थाहा छ त्यो बा 104 वर्षसम्म बाँच्नुभयो। अनि फेरि त्यो पास्टर बाउले भन्नुभयो, बा अब तपाईँको जाने बेला आयो, जानुहोस्, प्रभुलाई भन्नुहोस् प्रभु म आउँछु अब। दोस्रो दिन नै गयो। तपाईँ जाने कि नजाने तपाईँको जिब्रोमा छ। तपाईँले जान्छु भन्नुभयो भने अहिले जानुहुन्छ तपाईँ, तर म जान्न, प्रभुको काम गर्छु, मेरो जीवनमा परमेश्वरको उद्देश्य छ, म यो संसारमा अझै बाँच्नु छ भनेर तपाईँ प्रार्थना गर्नुहोस् त, तपाईँको आयु परमेश्वरले लामो तपाईँलाई तृप्त गरिदिनु हुनेछ। हालेलुया, आमेन। धर्मीजन विश्वासद्वारा जिउँछ। धर्मीजनको क्यारेक्टर चाहिँ के हो? विश्वासी हो। धर्मीजनको चरित्र के हो? विश्वास गर्नु हो। मण्डलीमा दुई प्रकारको विश्वासीहरू आउँछन्, एउटा विश्वास गर्ने विश्वासी, अर्को विश्वास नगर्ने विश्वासी। वचनमा विश्वास नगर्ने विश्वासी होला र के हो यो? एउटा अविश्वासी विश्वासी, एउटा विश्वासी विश्वासी। गाडी चढ्दा नि चक्का हेर्ने, हावा खुसिया छ कि छैन भनेर। पास्टरले खाना दिएको छ, पास्टरको घरमा आएर खाना खाँदैछ र पनि खाना यसो हेरेर प्रभु यसलाई छोइकन शुद्ध तुल्याउनुहोस्। पास्टरले प्रार्थना गरेर पकाएको छ, शुद्ध गर्नु। विश्वास नगर्ने विश्वासी। दिनदिनै शनिबार प्रचार हुन्छ, मेरो पीडा के थाहा तिमीलाई, मेरो अभाव के थाहा तिमीलाई, मेरो ठाउँमा बसेका छौ र। एउटा चाहिँ शङ्का गर्ने विश्वासी, अर्को चाहिँ विश्वास गर्ने विश्वासी। तपाईँ कस्तो विश्वासी हुन चाहनुहुन्छ? शनिबार खालि चर्चमा आएर ए पास्टर रिसाउँदैन अब चर्चमा गयो भने, एटलिस्ट केही नगरे पनि मेरो लास त राम्रोसँग दफन गर्ला नि भनेर चर्चमा आउँछ। ल केही नै गरेन भने पनि मलाई कुकुर जस्तै बाटोमा त नछोड्ला नि भनेर चर्चमा आउँछ। चर्चमा आउनुको उद्देश्य नै के हो? मलाई राम्रोसँग गाड्ला भनेर। मैले त्यस्तो विश्वास सुनेको छु साँच्चै, रियली सिरियसली, मलाई राम्रोसँग यसले चाहिँ मलाई राम्रोसँग गाड्छ है भनेर आएका हुन्छन्। चर्चमा आएको छ, मृत्यु सोच्दैछ, दफन कफन सोच्दैछ, तर होइन नि त। हामी त जैवन जीवन जिउनुको लागि, भिक्टोरियस जीवन जिउनको लागि, शक्तिशाली जीवन जिउनको लागि, जीवन बोल्नको लागि, जीवनको फल खानको लागि जिब्रोमा हुन्। त्यसलाई प्रेम गर्नेहरूले त्यसका फल खानुपर्छ। कहिले खाना मजाले पकाएर राखे नि सुनिल सर आउनुहुन्छ, यो खानुपर्ने हो भन्नुहुन्छ। खानुपर्ने हो रे। ख कि मखो दादी, ख कि मखो ख नि, खानुपर्छ। आमेन। लगायो नि त त्यसले फल, फल फलेको छ, खानुपर्छ, खानु नै पर्छ। मलाई सोनी बहिनीले जुत्ता ल्याइदिनु भयो, अब लाउनु परेन? लाउनु नै पर्छ नि त, ल्याइदिनु भइसक्यो। सुनिल भाइले बेड ल्याइदिनु भयो, लाउनु पर्दैन? लाउनु नै पर्छ। अस्ति उहाँले टी सर्ट ल्याइदिनु भयो, लाउनु नै पर्छ। जीवन र मृत्युको फल आँखामा छ। आमेन। केमा छ? जिब्रोमा छ। उसले जिब्रोमा छ अरे, अहिले भर्खर जिब्रोमा छ।
त फेरि चर्चमा किन आएको? अस्ति नै हाम्रो मिडियाको टिमले प्रश्न गरे नि त, तपाईँ यो चर्चमा किन आउनु भएको भन्नु, हाँस्न आएको अरे। हाँस्न पाइन्छ यो चर्चमा, त्यही भएर हाँस्न आएको। हृदयमा छ। आमेन। अनि जे पाए त्यो नबोल्नुहोस्। हामी बस्ने हाम्रो चर्चको, पाण्डु बजारको चर्चको मुनिपट्टि चाहिँ 52वटा कोठा भएको एउटा घर छ। Can you imagine? 52वटा कोठा भएको घर छ। त्यहाँ 52 परिवार बस्छन्। कहिलेकाहीँ चाहिँ त्यो 52 परिवारले झगडा गरेर भाउन्न छुट्छ मलाई। बिहान 3 बजे झगडा सुरु हुन्छ, पुलिस आएको आएकै। त्यो घर फेमस छ, धेरै पुलिस आउने घर त्यही हो, धेरै झगडा पर्ने घर त्यही हो। र पनि बिहानदेखि श्रीमतीले श्रीमानलाई हानेर यत्रो बनाइरहेको हुन्छ, श्रीमानले श्रीमतीलाई हानेर यत्रो बनाइरहेको हुन्छ, छोराछोरीलाई त नजन्मिएको भए पनि हुन्थ्यो, त त मरिजा भनेर श्राप दिइरहेको हुन्छ नि। म यस्तो हेरेर प्रार्थना गर्छु, प्रभु यिनीहरूको जीवनमा उद्धार आओस् र यिनीहरूले पनि आफ्नो जिब्रोलाई चाहिँ परमेश्वरको वचन बोल्ने कुरामा प्रयोग गरोस् भनेर। तपाईँलाई थाहा छ कतिजना चाहिँ मरि पनि सक्यो, उनीहरूलाई थाहा छैन मैले बोलेको शब्दले चाहिँ के चाहिँ फरक पार्छ भनेर त हामी बोल्छौँ। छोराछोरी कमजोर छ, उसलाई के चाहिन्छ? उत्साह चाहिन्छ। कमजोर भएको मान्छेलाई ए कमजोरी के मार्क्स लिएर आइस, आज पनि तेरो मेरो नाक चाहिँ प्यारेन्ट्स डेमा गयो, प्यारेन्ट्स डेमा म मुख देखाउनु पनि लायकको भइन, मलाई तैँले हेपिस के हो त भन्नुहुन्न। छोरा अथवा छोरी, प्रभुको फेभर तिमीसँग छ, प्रभुले अहिले नभए पनि केही समयपछि ल्याउनुहुन्छ। आमेन, हालेलुया। मार्क्स ठुलो कुरो होइन नि त, परमेश्वरको उपस्थिति ठुलो हो। पास मात्रै भए पुगिहाल्छ नि, होइन लक्ष्मीप्रसाद सर? पास भए पुगिहाल्छ नि। लक्ष्मीप्रसाद अरूले 10 वर्ष पढ्छन्, उहाँ 3-4 वर्ष पढेर नै 10मा पुग्ने मान्छे हो। मेरो प्रियहरू, मृत्यु र जीवन जिब्रोमा छ। ए लामो होस् 2 बजोस् मलाई मतलबै छैन। त्यसलाई प्रेम गर्नेहरूले त्यसको फल खानुपर्छ। रियाको आमालाई यहीँ बोलाउनु केक काटिदिन्छु, आज त 5 बजीसम्म जाने हो। हालेलुया। लेखेको छ पहिलो पत्रुस 3:10 भन्छ, किनकि जसले जीवनलाई प्रेम गर्छ र असल दिनहरू देख्ने इच्छा गर्दछ, त्यसले आफ्नो जिब्रोलाई खराबीबाट र आफ्ना ओठलाई छल्ली कुरा बोल्नबाट अलग राखोस्। आमेन। बोल्ने कुरा धेरै शक्तिशाली छ मेरो प्रियहरू, बोल्ने कुरा धेरै शक्तिशाली छ। हामीले हाम्रो सिमानाहरू, हाम्रो दायराहरू, हाम्रो एरियाहरू बिर्सनु हुँदैन। परमेश्वरले हामीलाई कुन डिसिप्लिनमा राख्नु भएको छ भन्ने कुरो बिर्सनु हुँदैन। क्रिस्चियन जीवनको डिसिप्लिन चाहिँ के हो थाहा छ? क्रिस्चियन जीवनको डिसिप्लिन चाहिँ बोली हो, बोली। क्रिस्चियन इसाईको क्यारेक्टर चाहिँ बोली हो। हिजो हामीले गन्ती 13 अध्याय हेऱ्यौँ बेलुका, होइन? मोसाले 12 जनालाई भेद लिन पठाउँछन्। 13 अध्याय पढ्नुभयो भने थाहा पाउनुहुन्छ। र ती 12 जना भेद लिन जान्छन् र 10 जनाले आएर रियल कुरा भन्छन्। ती मानिसहरू कति शक्तिशालीहरू छन्। उनीहरूको नजरमा उनीहरूसँग तुलना गर्दा त हामी फट्याङ्ग्रा जस्तै छौँ। तुलना पनि फट्याङ्ग्रासँग गरेका छ। स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने जीवित परमेश्वरको सन्तानले गरेको तुलना के हो? फट्याङ्ग्रासँग। फट्याङ्ग्रा जस्ता छौँ, तिनीहरूले हामीलाई निलिहाल्छन्, खाइहाल्छन्। अनि त्यहाँ बाइबलले बताउँदछ, 14:1 बताउँदछ, गन्ती 14:1 त्यो खबर सुन्नेहरू जति सबै रातभरि गुवा गुवा धुरु धुरु कराएर चिच्याएर रोए भनेर लेखेको छ। आज हामी के बोल्दैछ भन्नुहोस् त? अरूलाई रुवाउने कुरो बोल्दैछौँ। त्यही पनि कस्तो रुवाई हो?
रुनेहरूसँग रो, हाँस्नेहरूसँग हाँस भन्छ नि बाइबलमा। यहुदीहरूको कल्चर पनि त्यस्तै थियो। रुनेहरूलाई पैसा तिरेर उनीहरूले छ नि भाडामा लिएर आउँथ्यो नि। यहुदीहरूले पनि भाडामा लिएर के हो रुनेहरूसँग रो भनेर लेखेको छ नि त। तब रुने साँच्चीको रुने मान्छे नै छैन, बाँचुन्जेल झगडा गर्दैमा हैरान छ, कराउँदैमा हरान छ, त्यही भएर मलामी नै कोही नै आएन। त्यही भएर अलि पैसा तिरेर भाडामा लिएर आउँथ्यो। अनि उनीहरू रुने, भाडामा रुनेहरू कस्तो ए ए ए रुवाई नै भाडामा। ल मेरो प्रियहरू, आफ्नो जिब्रोलाई खराबीबाट र आफ्नो ओठलाई छल्ली कुरा बोल्नुबाट अलग राख। छल्ली कुरा भनेको के हो? चोर चाहिँ चोर्नलाई, मार्नलाई, नष्ट गर्नलाई आउँछ। छल्ली कुरा भनेको चाहिँ दुष्टको कुरो। शैतान चाहिँ छल्लीको हजुरबाउ हो। दियाबलस चाहिँ को हो भन्नुहोस् त? झुटको पिता हो। झुटको पितालाई के भन्छ? झुट बोल्छ। एक्ली ओ एक्ली भनिदिन्छ। अनि एक्लीले फेरि पत्याउँछ त्यो कुरालाई। म एक्ली होइन, मसँग येशू हुनुहुन्छ भन्न मन लाग्दैन। हो त, मेरो बाउले छोड्यो होइन, सेम पत्याउन सजिलो हुन्छ। ओ फेलियर, फेलियर के हो फेलियर? फ्युजन त गयो त भनिदिन्छ। अनि उहाँले के भन्नुहुन्छ? हो त गयो त, सिद्धियो त, हो म failure. No, I am strong in Christ, I am something in Christ. Hallelujah. यही हो सिम्पल प्रिचिङ, शक्तिशाली प्रिचिङ। मेरो कोही छैन, नो, मसँग प्रभु हुनुहुन्छ। जोसेफ जहाँ जहाँ जान्थ्यो जोसेफको साथमा परमप्रभु परमेश्वर हुनुहुन्थ्यो। इम्मानुएलको अर्थ के हो? परमेश्वर हामीसँग। इम्मानुएल प्रभु आज कहाँ हुनुहुन्छ? यहाँ हुनुहुन्छ। आमा बुवा कहिलेकाहीँ सँगै नहुँदाखेरि, दिदीबहिनी एक्लै बस्दाखेरि, मनमा घाउ चोट लाग्दाखेरि कसलाई भनौँ कसलाई भनौँ हुन्छ नि, हुँदैन? मलाई पनि हुन्छ। त्यतिखेर पनि अलाउ नगर्न झुटको पितालाई। No, God is with me. परमेश्वर मेरो साथमा हुनुहुन्छ। उहाँले मलाई शक्ति दिनुहुन्छ। जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब थोक गर्न
सक्छु, सक्छु।
सक्छु। हालेलुया। हाम्रो मण्डलीमा आउने विश्वासीहरूले यो बुझ्नुपर्छ। खालि चर्चमा आउने, कुर्ची तताउने, अब फलामको चेयर हाल्ने बेला भइसक्यो, पग्लेला जस्तो लाग्छ मलाई त कहिलेकाहीँ। नो, यो विश्वास हुनुपर्छ। परमप्रभु परमेश्वरले मलाई जुटाउनुहुन्छ। परमेश्वर मेरो साथमा हुनुहुन्छ। परमप्रभुले मलाई छोड्नुहुन्न, उहाँले मलाई त्याग्नुहुन्न। उहाँमा म सुरक्षित छु, उहाँमा म लुकाइएको छु। हालेलुया। मलाई आकृति बहिनी देखेर खुसी लाग्छ। जति जति पीडा हुन्छ भेटीको लेभल उति उति बढी हुन्छ उसको। जति जति कष्ट हुन्छ सङ्गतिको लेभल उति उति बढी हुन्छ। God is with you. विश्वासको क्यारेक्टर नै छुट्टै हुन्छ। हालेलुया। तपाईँले धनी हुने इच्छै गर्नु पर्दैन, धनी हुने इच्छै गर्नु पर्दैन, किनकि परमेश्वरले तपाईँलाई उभेलै धनी बनाइदिइसक्नु भएको छ। अब त त्यसलाई कब्जा गर्ने हो थ्रु डिसिप्लिन। त्यसलाई हामी लिने हो, रिसिभ गर्ने हो। आमेन। परमेश्वरले तपाईँको ब्याङ्कमा ब्यालेन्स हालिदिइसक्नु भएको छ, एटिएम कार्ड पनि दिनुभएको छ, तर पासपोर्ट रङ पर्यो, पैसै आउँदैन। जतिचोटि हाले पनि पैसा निस्किँदैन, किन? पासपोर्ट रङ छ। पासपोर्ट राइट हुने भनेको के हो?
जीवन बोल्ने हो। आमेन, हालेलुया। परमेश्वरको क्यारेक्टर स्पिक गर्ने हो, परमेश्वरलाई बोल्न दिने हो, अनि त यत्तिकै आइहाल्छ नि। ईश्वरको राज्य र धार्मिकता पहिला खोजी गर, त्यसमा सबै थोक थपिनेछ भनेर। हालेलुया, आमेन। छल्ली कुराहरूलाई बोल्नबाट अलग राख्नु हुँदैन, पुग्दैन, गाह्रो भयो, मलाई डक्टरले भनेको क्यान्सर लागेको छ, अनि त्यसपछि पाठेघर झर्छ अरे, अब कुहिन्छ अरे, अनि मेरो घाँटी दुख्दैछ, मेरो औँला। भाउजू तपाईँ मर्नुभयो? कान्छी औँलाले हल्लायो उहाँलाई, कान्छी औँलाले हल्लायो। तर प्रभुमा विश्वास भएको कारणले गर्दाखेरि अहिले खुसी भएर अस्ति एउटा भाले काटेर हामीलाई खुवाउनु भयो। अब छ नि मेरो प्रियहरू, भाले काटेर खालि अगुवालाई नबोलाउनुहोस्, बोका काटेर खसी काटेर खालि अगुवालाई नबोलाउनुहोस्। हेर्नु त अगुवाहरूको भुँडी कत्रो भइसक्यो। अब भाले काट्नुहोस्, काट्न नछोड्नुहोस्, खसी काट्नुहोस्, तर वरिपरिको गरिबहरूलाई बोलाएर सुसमाचार सुनाएर खुवाइदिनुहोस्। आमेन। ठुलो काम हुन्छ नि त। हालेलुया। प्रभुले मलाई चङ्गाई गर्नुभयो, खाउनुहोस्, खानुहोस्। प्रभुले आज मलाई जीवन दिनुभयो, आउनुहोस्, प्रेज गड। बुफे सेट राखिदिनुहोस्, त्यहाँ आउँछ अनि त्यसपछि टक्क लाएर जय मसीह, नमस्ते, प्रभुले आशिष दिउन्। अनि के को भोज यो? डक्टरले क्यान्सर भनेको थियो, येशूले मलाई चङ्गाई गर्नुभयो, त्यसको भोज हो। सुसमाचार यत्तिकै भइहाल्यो नि। आमेन। के को ग्यादरिङ हो यो? नयाँ जन्म पाए। कसले दियो? येशूले दिनुभयो। के को हो यो? हालेलुया, आमेन। सिम्पल। मैले हिजो पनि सेयर गर्दै थिएँ, मेरो छोराले मलाई 50 रुपियाँ माग्यो, मेरो सारोनले मलाई, छोरीले मलाई 200 रुपियाँ माग्यो।